BS Advertiser, introducing the best film news in Nepal.
पुन्टे parade फिल्मबाट नेपाली रजतपटमा भित्रिएका अभिनेता नाजिर हुसेनको चर्चा त्यति बेला चुल्यो जब उनले होस्टेल रिटर्नमा पाएको रामेश्वर यादवको भूमिकामा जबरजस्त अभिनय गर्ने मौका पाए। होस्टेल रिटर्नबाट पाएको उक्त चर्चासँगै उनले नेपाली फिल्मको मार्केटमा आफूलाई स्थापित मात्र गरेका छैनन्, विभिन्न समारोहहरूमा पनि आफ्नो उपस्थिति बाक्लो बनाउन थालेका छन्। दिनको दुई गुणा र रातको चौगुनाको दरले व्यस्त हुन थालेका नाजिरको हातमा यो समय चारवटा ठूला फिल्म हातमा छन् र सोही व्यस्तताको बीच उनले दुबईमा हुन गइरहेको नेफ्टा अवार्डमा अभिनेत्री करिश्मा मानन्धरका साथ प्रस्तुति राख्ने भएपछि उनको चर्चा थप चुलिएको छ। आमा समानकी हिरोइन करिश्मा मानन्धरका हिट गीतमा प्रस्तुति राख्ने भएपछि नेफ्टा अवार्डको टिम खुसी मात्र छैन, मिडियामा पनि यो नयाँ खुराकले विशेष स्थान पाइरहेको छ। नेफ्टाका अध्यक्ष पुष्कर लामाका अनुसार कार्यक्रमलाई भव्य बनाउने उद्देश्यका स्वरूप यस पटक नयाँ र पुरानो पुस्ताका कलाकारको बीचको केमिस्ट्री बुनिएको हो। जस अनुरूप नाजिर र करिश्माको कोरियोग्राफी डिजाइन गरिएको हो। अध्यक्ष लामाले करिश्मा सहित महानायक राजेश हमाल र मलिना जोशीको पनि एक टिम तयार भएको बताएका छन्, जसले दुबईको चर्को घाममा पसिना बगाउन गएका नेपालीको दर्शकमाझ खुसियाली भरिदिने विश्वास लिएका छन्। करिश्माले चाहिँ आफ्ना लागि नाजिर छोरा जस्तो भएको भन्दै रमाइलो फिल भइरहेको बताइन्। बरु उसले मेरा पुराना गीतहरू सुनेको छ या छैन, तर उसँग यी गीतमा नाच्दा रमाइलो फिल भइरहेको छ, करिश्माको कथन थियो। जवाफमा नाजिरले आफूलाई पुरानो गीत कर्णप्रिय र करिश्माको डान्स प्रिय लाग्ने बताए। यही साताको डिसेम्बर 23 तारिक पुस 8 गतेका दिन दुबईको अल नासर लिजल्यान्डको स्पोर्ट्स एन्ड इन्टरटेनमेन्ट हलमा हुन गइरहेको नेफ्टा अवार्डको 9औं संस्करणमा करिश्मा, नाजिर तथा महानायक हमालका साथ अनुविक्रम साई, पूजा शर्मा, सलुन बस्नेत, रिस्ता बस्नेत, साम्राज्ञी राज्यलक्ष्मी शाह, छुल्टिम गुरुङ, बेनिसा हमाल, माला लिम्बू, नम्रता सापकोटा, नरेश वीर सिंह, रोहित रुम्बा लगायतले प्रस्तुति दिँदैछन्। नेफ्टामा सहभागी हुनका लागि नेपालबाट करिब 121 जनाको टिम आउँदो पुस 6 गते साँझ दुबई प्रस्थान गर्नेछ।